हेलो साथीहरू नमस्ते। आजको भिडियोमा तपाईलाई स्वागत छ। आज पनि मैले नयाँ अनलाइन अर्निङ एप्लिकेसनको भिडियो लिएर आएको छु। आजको एप्लिकेसन चाहिँ नेपाली एप्लिकेसन हो है, नेपाली अर्निङ एप्लिकेसन हो। त्योदेखि चाहिँ हामीले कसरी पैसा कमाउन सक्छौँ भनेर त्यसको बारेमा चाहिँ मैले आजको भिडियोमा चाहिँ डिटेल रूपमा भन्ने छु र तपाईहरुलाई स्टेप बाई स्टेप लाइभ तपाईलाई पैसा अर्निङ गरेर पनि देखाइदिनेछु है। मैले तपाईलाई पैसा कसरी कमाउने हुन्छ भनेर त्यो कुरालाई मैले अहिले यही लाइभमै देखाइदिनेछु, तपाईहरुले हेर्न सक्नुहुन्छ है। कृपया भिडियोलाई स्किप नगरेर हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई अन गर्नुहोला। र आज हामी कुरा गर्नेछौँ एउटा एप्लिकेसन। एप्लिकेसन त धेरै छन्, तर आज हामीले चाहिँ यो हेर्नुहोस्, तपाईँले देखिसक्नु भएको छ यहाँ यो देखेको मध्ये 5वटा एप्लिकेसनहरू छन् मसँग अनलाइन अर्निङ एप्लिकेसन। तर मैले चाहिँ सबैको बारेमा चाहिँ भिडियो बनाउँदाखेरिमा भिडियो चाहिँ एकदमै लेन्डी लामो हुन गइ जान्छ, त्यही भएर मैले आजको भिडियो चाहिँ मैले एउटा एप्लिकेसनको लागि मात्रै गराउँछु। पछिल्लो समयमा मैले अरू एप्लिकेसनहरूको लागि पनि बनाउने छु, यदि तपाईँहरूले चाहनुभयो, यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने है। आजको भिडियोमा चाहिँ हामीले ई सेवाको बारेमा कुरा गर्नेछौँ। घरमै बसी बसी तपाईँले यसलाई चाहिँ कमाउन सक्नुहुन्छ। त्यो चाहिँ एकदमै सजिलो प्रोसेस छ। मैले सुरुदेखि अन्त्यसम्म कमाउनुको लागि के गर्नुपर्छ भनेर मैले तपाईँलाई यहाँ कमाएर पनि देखाइदिनेछु मैले है, लाइभ देखाइदिनेछु, मैले तपाईँलाई कमाएर देखाइदिनेछु है। आज चाहिँ हामीले चाहिँ यो ई सेवाको बारेमा कुरा गर्नेछौँ है। सबैभन्दा फर्स्टमा चाहिँ मैले एप्लिकेसनलाई ओपन गर्छु। एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले यस्तो खालेको इन्टरफेस तपाईँलाई मैले देखाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो अहिले एनआरपी ब्यालेन्स भनेर कति छ, 0.93 ब्यालेन्स छ। तर अब मैले तपाईँलाई अर्निङ गरेर देखाइदिन्छु, यहाँ लाइभ अर्निङ गरेर देखाइदिन्छु है। यसमा चाहिँ कसरी कमाउने भन्ने कुरालाई पनि मैले देखाउने गइरहेको छु। अनि त्यसपछि यो कुराहरू चाहिँ अलिक पछि गरौँला। अब हामीले पैसा कमाउने भनेको कसरी भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिफर एन्ड अर्न भनेर है। रिफर एन्ड अर्न तपाईँको चाहिँ यहाँ रिफर एन्ड अर्न गरेर कमाउने हो। एउटा व्यक्तिदेखि हामीले एउटा व्यक्तिलाई रिफन्ड गऱ्यौँ भने 35 रुपिस हामीले कमाउन सक्छौँ। एउटा व्यक्तिदेखि 35 के सोच्नुहोस् है। सबैभन्दा फर्स्टमा तपाईँलाई ब्यालेन्स देखाइरहेको छु, 0.93 ब्यालेन्स छ मेरो। अनि त्यसपछि अहिले मेरो ब्यालेन्स अटोमेटिक यहाँ इन्क्रिज हुन्छ, कसरी हुन्छ भन्ने कुरा त्यसलाई म बताउन गइरहेको छु। रिफर एन्ड अर्नमा चाहिँ कसरी गर्ने भन्दाखेरिमा रिफर एन्ड अर्न भनेको चाहिँ तपाईँले आफ्नो साथीहरू, जति पनि साथीहरू तपाईँको कन्ट्याक्टमा त अब तपाईँको साथीहरू त कम्तीमा पनि अब 500 भन्दा बढी नै होला होइन। रिफर कसरी गर्ने, कमाउने कसरी भन्ने कुरालाई चाहिँ मैले विस्तृत रूपमा सिकाउन गइरहेको छु र मैले तपाईँलाई अकाउन्टको ब्यालेन्स देखाइरहेको छु। त्यो ब्यालेन्सलाई चाहिँ तपाईँको अब मैले कसरी आफूले कमाएर देखाउँछु है। तपाईँले हेर्नुहोस्, अब रिफर एन्ड अर्न भन्ने यहाँ तपाईँले सेक्सन छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ मेरो नम्बरहरू देखाउँछ, जति पनि नम्बरहरू मेरो जति नम्बर छ त्यो नम्बरहरू देखाउँछ। तिनीहरूलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ, रिफर गर्ने है, अरू साथीहरूलाई चाहिँ पठाइदिने कि। जस्तो कि मैले चाहिँ जस्तो कि मेरो कन्ट्याक्टमा जति पनि साथीहरू हुनुहुन्छ उहाँ साथीहरूलाई चाहिँ मैले यो अकाउन्टको लिङ्क पठाइदिन्छु। लिङ्क पठाइदिइसकेपछि चाहिँ उहाँहरूले अकाउन्ट क्रिएट गर्नुभयो, अनि त्यसपछि उहाँहरूले अकाउन्ट क्रिएट गरेर चलाउन थाल्नुभयो भने त्यसपछि मलाई के हुन्छ, इन्स्ट्यान्ट पेमेन्ट आइहाल्छ। जस्तो कि मैले चाहिँ यहाँ कति, मैले चाहिँ पहिले अलरेडी पनि कमाइसकेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, जस्तो कि यी पाँचजनालाई मैले पाँचजनालाई पठाएर एउटादेखि 20, एउटादेखि 20, एउटादेखि 20 गरेर मैले 100 रुपिस, हेर्नुहोस् त टोटल अर्न भनेर 100 रुपिस मैले कमाइसकेको छु। यो 100 रुपिस कमाउनको लागि जस्ट मलाई 10 मिनट्स मात्रै लागेको है, 10 मिनट्सभन्दा धेरै लाग्दैन। जस्ट एन्ड अर्नमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा रेजिस्ट्रेसन भन्ने छ, लोड भन्ने छ, ट्रान्जेक्सन भन्ने छ। तिन किसिमबाट हामीले पैसा पाउन सक्छौँ क्या। यदि तपाईँले यो रिफर एन्ड अर्नदेखि तपाईँले चाहिँ कसैलाई रिफर गर्नुभयो, रिफर गरेर अनि उहाँले चाहिँ अकाउन्ट क्रिएट गर्नुभयो, अकाउन्ट रेजिस्टर गर्नुभयो भने हामीहरूलाई 20 रुपिस आउँछ सुरुमा है। अनि त्यसपछि यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, जस्तो कि हेर्नुहोस् त यहाँ रेजिस्ट्रेसन, जस्तो कि अकाउन्ट खोल्ने बित्तिकै चाहिँ तपाईँले 20 रुपियाँ पाउनुभयो। अनि त्यसपछि यो अकाउन्टमा चाहिँ तपाईँले जसलाई रिफर गर्नुभएको छ उहाँले चाहिँ के गर्नुभयो, पैसालाई चाहिँ राख्नुभयो, लोड गर्नुभयो भने त्यसपछि तपाईँले 5 रुपियाँ पाउनुभयो। अथवा तपाईँले अनि त्यसपछि ट्रान्जेक्सन भनेको अरूलाई पठाइदिने अथवा आफ्नो उमा चाहिँ नम्बरहरूमा चाहिँ टपअप गर्नुभयो भने चाहिँ त्यसपछि 10 रुपियाँ पाउनुभयो। टोटल गरेर तपाईँले के गर्नुहुन्छ, 35 रुपिस पाउनुहुन्छ भने इन्स्ट्यान्ट भनेको चाहिँ जस्तो कि अकाउन्ट क्रिएट गर्ने बित्तिकै तपाईँले चाहिँ 20 रुपियाँ झ्याप्पै पाइहाल्नुहुन्छ है, झ्याप्पै भने इन्स्ट्यान्टली पाइहाल्नुहुन्छ है। यो एप्लिकेसनको काम के हो, अरू काम पनि के हो भन्दाखेरिमा चाहिँ त्यो कुरालाई पनि मैले लास्टमा जोडिदिनेछु, तर सबैभन्दा पहिले म तपाईँलाई अर्निङ गरेर देखाइदिनेछु है। अर्निङ गर्नको लागि यस्तो हो। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेकेन्ड नम्बरमा काइली भन्दा पनि सेकेन्ड नम्बरको हेर्नुहोस् है, तपाईँले जस्तो कि 1 एम भनेर देख्नुहुन्छ, यो पनि मेरै नम्बर हो। मैले यसलाई नै रिफर गर्छु अनि रिफर गरेर योदेखि चाहिँ मैले कसरी कमाउने छु तपाईँहरूलाई देखाइदिन गइरहेको छु। जस्तो कि यसलाई चाहिँ रिफर गर्नुको लागि तपाईँले देख्न सक्नुहुन्छ एभाइलेबल भनेर भनेको छ, यो एभाइलेबलमा तपाईँले क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ तिन किसिमबाट तपाईँले चाहिँ 35 रुपिस पाउन सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा रेजिस्ट्रेसन गर्नुभयो, रेजिस्ट्रेसन गरिसकेपछि 20 रुपिस इन्स्टेन्ट पाउनुभयो। अनि उहाँले चाहिँ अब जस्तो कि यो 1 एमले चाहिँ लोड गर्यो भने पैसा अनि 5 रुपिस पाएँ। अनि त्यसपछि ट्रान्जेक्सन भनेको यताउति है कारोबार गर्यो भने चाहिँ 10 रुपिस पाएँ र टोटल 30 रुपिस पाएँ। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्भाइट भन्ने, यो इन्भाइटमा तपाईँ जानुहोस्। अनि त्यसपछि सेन्ड इन्भिटेसन भनेर सेन्ड इन्भिटेसनमा इन्भिटेसन पठाउनुहोस्। अनि त्यसपछि तपाईँको चाहिँ यो सेन्ड इन्भिटेसन पठाइसकेपछि चाहिँ यो मेसेज आइसक्यो। हेर्नुहोस् त, यो तपाईँले देख्न सक्नुहुन्छ इसिवा अलर्ट कुशल मल्ल इन्भाइटेड भनेर, किनभने यो AKM भन्ने नम्बर चाहिँ मेरो हो हैन। अनि त्यसपछि यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ my refers भनेर देख्नुहुन्छ नि माथितिर, यहाँ क्लिक गर्नुभयो भने चाहिँ टोटल रिफर चाहिँ कतिजनालाई गरेको छ भन्ने कुरा देखाउँछ। जस्तो कि असल भन्ने मैले चाहिँ रिफर गरेको छु, तर उसले चाहिँ अकाउन्ट क्रिएट गरेको छैन। अनि त्यसपछि मैले अहिले भर्खर AKM भन्नेलाई तपाईँलाई रिफर गरेर देखाएँ, यो जुन कि मेरै नम्बर हो। अनि त्यसपछि मैले रिफर गरेर देखाएँ, अनि त्यसपछि मेरो चाहिँ रिफर गरेको मध्ये कम्प्लिट भएको भनेको यहाँ छ, अनि त्यसपछि रिफर भनेको यहाँ बाँकी छ है। अब तपाईँले चाहिँ मैले रिफर गरिसकेँ, जस्तो कि तपाईँले पनि यस्तै साथीहरूलाई अरूलाई रिफर गर्न सक्नुहुन्छ, अरू साथीहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई रिफर गर्न सक्नुहुन्छ। रिफर गरिसकेपछि उहाँहरूको जस्तो कि यो चाहिँ मेरो नम्बर हो, मेरो नम्बर भएर चाहिँ यो चाहिँ केमा आएको छ, मेरो एसएमएसमा आयो। अब तपाईँले चाहिँ रिफर अरू साथीहरूलाई गर्नुभयो, तपाईँको साथीहरू पनि जति पनि साथीहरूलाई गर्नुहुन्छ त्यो साथीहरूलाई रिफर गरिसकेपछि तपाईँको साथीहरूको केमा मेसेजमा चाहिँ तपाईँको यस्तो खालको इन्भिटेसन कोड जाने गर्दछ है। यो भनेको किन भन्दाखेरिमा तपाईँलाई देखाउनको लागि मेरै नम्बरमा चाहिँ मैले नै रिफर गरेको क्या, बुझ्नुभयो नि। तपाईँले चाहिँ यस्तै गरेर चाहिँ तपाईँको बुढी, तपाईँको छोरी, तपाईँको थुप्रै पनि के तपाईँको आमा बुवादेखि लिएर सबैलाई के तपाईँको साथीहरू जति पनि तपाईँको रिलेटिभ्सहरू हुन्छ उहाँहरूलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इन्भाइट गर्न सक्नुहुनेछ। जस्तो कि इन्भाइट गर्नको लागि एकदमै सजिलो छ। अब चाहिँ मैले कमाएर देखाइदिन्छु। सबैभन्दा पहिले मैले तपाईँलाई ब्यालेन्स देखाउन गइरहेको छु है। ब्यालेन्स 0.93 छ है। अनि त्यसपछि यही एप्लिकेसनदेखि मैले कमाउने छु है। अब सुरुमा फर्स्टमा मैले चाहिँ के गर्छु, यहाँ लगआउट गर्छु है। लगआउट गर्नु आवश्यक छ, लगआउट गर्छु। अनि त्यसपछि लगआउट गरिसकेपछि कमाउने कसरी भन्दाखेरि मेरो 0.93 ब्यालेन्स मात्रै थियो नि। अब चाहिँ मैले जुन कि तपाईँले चाहिँ लिङ्क पठाइसक्नुभयो होइन, त्यो लिङ्क पठाइसक्नुभयो, त्यो लिङ्क चाहिँ मसँग आइसक्यो मानौँ त्यसरी है। तपाईँले चाहिँ लिङ्क पठाउनु भयो अनि त्यो लिङ्क चाहिँ मैले यहाँ आयो एसएमएस भनेर, इसिओ अलर्ट भनेर मलाई एसएमएस आयो। अब यो एसएमएसलाई चाहिँ मैले चाहिँ के गर्छु, अब मैले चाहिँ यो लिङ्कमा क्लिक गर्छु। यो लिङ्कमा क्लिक गरेपछि यहाँ तपाईँको भन्छ ओपन विथ इसिओ अथवा क्रोम भनेर भन्छ। अनि त्यसपछि मैले चाहिँ इसिओ भनेर सेलेक्ट गर्छु। इसिओ सेलेक्ट गरिसकेपछि तपाईँको चाहिँ मेरो चाहिँ यो जुन मेरो मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरलाई चाहिँ मैले यहाँ राख्छु 98 49। तपाईँले चाहिँ यहाँ ओटिपी ल्याउनु पर्ने पनि हुन्छ, त्यही भएर चाहिँ आफ्नो करेक्ट नम्बर जुन भर्खरै चलाउनु भएको छ त्यो नम्बर चाहिँ तपाईँले राख्नुपर्छ है, 5 है। अनि त्यसपछि यहाँ चाहिँ मेरो चाहिँ AKM त्यस्तै राख्छु है मैले, मेल अनि त्यसपछि AKM फुल नेम राख्छ भन्छ है, कबिर मल्ल। बाई क्लिकिङ भनेर यास भनेर तपाईँले क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ के भन्छ, अनबाइन्ड you user भनेर भन्छ। अनि त्यसपछि do you want to continue भनेर भन्छ। अनि त्यसपछि यास भनेर गर्नुहोस्। जस्तो कि मेरो चाहिँ पहिले उ छ नि त, जस्तो कि अर्को नम्बर बाइन्ड भएको छ, त्यही भएर चाहिँ अर्को नम्बर अनबाइन्ड भनेर भन्छ। जस्तो कि मैले चाहिँ अब एमपिन सेलेक्ट गर्नुपर्ने छ 1 2 3 4। अब तपाईँले एमपिन सेलेक्ट गर्नुपर्ने हुन्छ। एमपिन भनेको चाहिँ जस्तो कि ट्रान्जेक्सन कोड, ट्रान्जेक्सन गर्दाखेरिमा तपाईँलाई एमपिन नम्बर माग्छ, त्यो एमपिन नम्बर तपाईँले चारवटा नम्बरको राख्न सक्नुहुन्छ, जुन पनि राख्न सक्नुहुन्छ तपाईँले चाहिँ। जस्तो कि उदाहरणको लागि मैले 1 2 3 4 राखेर देखाइदिएको छु। अनि त्यसपछि तपाईँले चाहिँ डन गर्नुपर्ने हुन्छ। डन गरिसकेपछि तपाईँले चाहिँ यो जस्तो कि यो अकाउन्ट क्रिएट भइसक्यो। यो अकाउन्ट क्रिएट भइसकेपछि चाहिँ मेरो जुन कि मेरो आफ्नो जुन अकाउन्ट छ रियल अकाउन्ट, मैले चाहिँ अकाउन्ट क्रिएट गरिसकेँ। त्यसरी चाहिँ तपाईँले चाहिँ अरू साथीहरूलाई इन्भाइट गर्नुहुन्छ। इन्भाइट गरिसकेपछि तपाईँले चाहिँ तपाईँको साथीहरूले चाहिँ यसरी जस्तो कि के गर्नुपर्ने हुन्छ, यसरी अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यसरी अकाउन्ट क्रिएट गर्नुभयो, यो जुन कि रजिस्ट्रेसन सक्सेसफुली रेजिस्ट्रेसन भयो नि, रेजिस्ट्रेसन सक्सेसफुली भयो। अब चाहिँ मैले चाहिँ यो रजिस्ट्रेसन सक्सेसफुली जस्तो कि मैले गरेँ, तपाईँले मलाई इन्भिटेसन कोड पठाउनु भयो, अनि त्यसपछि मैले चाहिँ रेजिस्टर गरेँ, सक्सेसफुली रेजिस्टर गरेँ भने चाहिँ अब तपाईँले चाहिँ पैसा कमाउनुहुन्छ। जस्तो कि मैले चाहिँ आफ्नो अकाउन्ट है, यसमा चाहिँ मेरो के थियो नै, 2 3 4 नै थियो के हो, मेरो चाहिँ अब इन्टर भेरिफिकेसन कोड भनेर माग्छ। त्यो इन्टर भेरिफिकेसन कोडको लागि चाहिँ मैले एकछिन रोक्छु है। इन्टर देख्न सक्नुहुन्छ अलरेडी मैले उ गरिसकेँ, आफ्नो सिम राखिसकेँ। जस्तो कि भन्नुको मतलब कि मसँग चाहिँ दुईवटा सिम छ होइन, दुईवटा सिम छ भने मैले चाहिँ आफ्नो सिमदेखि चाहिँ आफूलाई इन्भाइट गरेर चाहिँ मैले यसरी तपाईँलाई अर्निङ गर्नुपर्छ भनेर कुरा देखाइसकेँ। र अब मैले अर्को जुन कि मेरो फेरि यो इस्युवा चाहिँ अकाउन्ट चाहिँ अर्को सिमदेखि खुलेको थियो भने मैले फेरि अर्को सिम राखिसकेँ। अर्को सिम राखिसकेपछि अब मैले त्यो सिमबाट चाहिँ लगइन गर्छु है। जस्तो कि लगइन गर्छु, लगइन गरेपछि लगइन सक्सेसफुली भइसक्यो। अब चाहिँ हामीले हेर्नेछौँ है। अब चाहिँ हामीले जुन कि त्यो अघिल्लो जुन अर्को सिम थियो त्यो सिमदेखि चाहिँ मैले अकाउन्ट क्रिएट गरिसकेँ। त्यो अकाउन्ट क्रिएट गरेको बापत तपाईँलाई चाहिँ मेरो चाहिँ ब्यालेन्समा चाहिँ पैसा आयो कि आएन भनेर चाहिँ अब चाहिँ हामीले चेक गर्नेछौँ। अघि चाहिँ मेरो कति थियो, 0.93 थियो चाहिँ मैले चाहिँ अहिले चेक गरेको छैन, तपाईँकै सामुन्ने चाहिँ मैले लाइभ तपाईँहरूलाई ओपन गरेर देखाइदिएको छु। अब चाहिँ हामीले चेक गर्नेछौँ है। चेक गर्नको लागि हेर्नुहोस् त, तपाईँहरूलाई देखाइदिइसकेँ मैले होइन। यो कुनै पनि केही मैले केही पनि गरेको छैन, जस्तो कि रियल एकदमै 100% तपाईँलाई चाहिँ जस्तो कि तपाईँले अकाउन्ट क्रिएट गर्नुभयो, जस्तो कि मैले आफै अकाउन्ट क्रिएट गरेँ, यो जुन कि मेरो अकाउन्ट छ नि, यो अकाउन्टदेखि चाहिँ मैले अर्को मेरो जुन अर्को नम्बर थियो त्योमा चाहिँ इन्भाइट गरेँ भने त्यो नम्बरदेखि गएर मैले अकाउन्ट क्रिएट गरेँ। अकाउन्ट क्रिएट गरिसकेपछि मेरो चाहिँ रेजिस्ट्रेसन गरिसकेँ मैले। झ्याप्प रेजिस्ट्रेसन गर्ने बित्तिकै तपाईँले चाहिँ 20 रुपियाँ पाउनु भइसक्यो है। रेजिस्ट्रेसन गरेको मात्रै हो, रेजिस्ट्रेसन गरेर मात्रै भयो भने तपाईँले कमाउन सक्नुहुनेछ। जस्तो कि हेर्नुहोस् त, 20 रेजिस्ट्रेसन मात्रै गरेको बापत मैले पाएँ। अनि त्यसपछि अब हामीले यहाँ गएर हेर्छौँ फेरि रिफर एन्ड अर्नमा चाहिँ कम्प्लिट भएको हो कि होइन भनेर यो कुरामा पनि चेक गर्नुपर्छ। जस्तो कि रिफर एन्ड अर्नमा अघि चाहिँ हामीले इन्भाइट गरेको थियौँ माई रिफरमा गएर, तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ जस्तो कि 1 एम। अनि त्यसपछि हेर्नुहोस् त यो अब कति बाँकी रह्यो, 1 एम भन्ने बाँकी रह्यो। जस्तो कि 6वटा भनिसकेपछि त यी तपाईँको यहाँ तल देख्न सक्नुहुन्छ, थर्डमा देख्नुहोस् त, थर्डमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ 20 रुपिस मैले अर्न गरिसकेको छु होइन। तपाईँले 20 रुपिस अर्न गरेको देख्नु भएको छ 1 एम भनेर 20 रुपिस कमाइसकेँ। अब चाहिँ मैले अरूबाट कमाउने मेथड कमाउने भनेको कसरी, दुईवटा मेथडदेखि कमाउन सक्छु। अब चाहिँ कसरी कमाउन सक्छु, अब फेरि 5 रुपियाँ र 10 रुपियाँ कमाउनुको लागि चाहिँ मैले चाहिँ यो 1 एम भन्ने अकाउन्टमा चाहिँ मैले पैसा राख्नु पर्यो। पैसा राखिसकेपछि त त्यसपछि फेरि मैले ट्रान्जेक्सन गर्न पर्यो। त्यो ट्रान्जेक्सन गरेँ भने चाहिँ मैले के गर्न सक्छु, 35 रुपिस चाहिँ टोटल पाउन सक्छु है। अनि त्यसपछि अघि यहाँ तपाईँले देख्नुहुन्थ्यो, अघि चाहिँ मलाई 100 रुपिस मात्रै देखाएको थियो, अहिले 120 रुपिस मैले टोटल अर्न गरेँ भनेर देखाएको छ। तपाईँले यहाँ इजिलीसँग देख्न सक्नुहुनेछ है। अनि त्यसपछि तपाईँले कमाउने भनेको यसरी नै हो है। जस्तो कि रिफर एन्ड अर्नमा जानुहोस्, अनि त्यसपछि यहाँ जति पनि साथीहरू हुनुहुन्छ, जति पनि तपाईँको साथीहरू हुनुहुन्छ सबैलाई एभाइलेबलमा जानुहोस्। एभाइलेबलमा जाँदै यसरी एभाइलेबलमा जाँदै इन्भाइट गर्दै, एभाइलेबल जाँदै इन्भाइट गर्दै, इन्भाइट गर्दै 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 तपाईँले धेरैभन्दा धेरै के गर्न सक्नुहुन्छ, अर्न गर्न सक्नुहुनेछ। अनि त्यसपछि यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँसम्म अन्त्य गर्छु। भिडियो पनि अलिकति लामो भइसकेको छ है। एउटा एप्लिकेसनको बारेमा भन्दाखेरिमा तपाईँलाई देखाउँदाखेरिमा यति लामो भइसक्यो भिडियो, सबै एप्लिकेसनको बारेमा समात्दाखेरि त झन् कति लामो हुन्थ्यो होला होइन। अनि धेरै लामो भिडियोहरू हेर्दाखेरि तपाईँलाई पनि बोर हुन्छ होला। अनि त्यही भएर चाहिँ मैले अब त्यस्तो बोरिङ गर्ने तरिकाले त मैले गराउँदिनँ, किनभने कामको युजफुल भिडियो नै बनाउने कोसिस गर्छु सकेसम्म है। अब कुनै पनि अब जस्तो कि बोल्दा बोल्दै कतिखेर मिस्टेक हुनसक्छ, किनकि मैले तपाईँलाई पहिले पनि भनेको छु यो चाहिँ कुनै स्क्रिप्टेड भिडियो होइन, त्यही भएर चाहिँ बोल्दा बोल्दै कुनै मिस्टेक हुनसक्छ, कुनै छुट्न सक्छ होइन। अनि त्यसपछि अब सोचेको जस्तो नहुनसक्छ क्वालिटीदेखि लिएर सबै कुराहरूमा होइन। सबै कुराहरूलाई बिस्तारै इम्प्रुभ गर्दै जानेछु। तपाईँहरूको साथ सपोर्ट माया भयो भने तपाईँले साथ सपोर्ट गरिदिनु होला। यति भन्दै चाहिँ आजको भिडियोलाई चाहिँ यही समय अन्त्य गर्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, सबै तपाईँ सबै मेरो भ्युवरहरूलाई। हस् त नमस्ते।